गर्ने हो।
ए ल त गजब।
यहाँ छ, यो चाहिँ मेरो है, यो छ, प्लेट छ।
यसरी नै हाम्रो मेयर हर्क साम्पाङज्यूले हरेक दिन धरानको लागि गरिराख्नु भएको छ। नातागोता कसैसँग भेटघाट छैन, सामान होइन बेलुका घर पुग्नुभयो, सामान राख्नुभयो, के राख्नुभयो, बिहानै आएर बेलुका यहाँ आइपुग्नु भएको थियो। भनेपछि कति हुटुटे छ यो हेर्नलाई। अलिक धरानलाई चाहिँ जातीय हिसाबले धेरै विखण्डन गरियो भनेर जुन मेयर हर्क साम्पाङलाई आरोपहरू लाग्ने गरेछ नि, विषय जातीयता सम्बन्धी, कुन हिसाबले उहाँहरूले आरोप लाउनु भएको, त्यो आरोप सही थियो भने अहिले हर्क साम्पाङ त राई हुनुहुन्छ नि होइन, चितवनबाट सोमकुमार श्रेष्ठले यत्रो लाखौँ रुपियाँ किन पठाउनुहुन्छ? ल सम्पूर्णमा नमस्कार छ, शुभ बिहानी। सुम्निमा पारुहाङ साँझ 2081 भाग 2 को बृहत यो साङ्गीतिक साँझको लागि आज हामी भेला भएको छौँ। यो घन्टाघरमा बुकिङ काउन्टर र रेलवेमा, धरान रेलवेमा पनि बुकिङ काउन्टर
पाँच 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 देउराली।
15 नै हो। र अहिले सुन्नमा चाहिँ धरान 5 देउरालीमा पनि बुकिङ काउन्टर खुलिसकेको छ। भनेको त यसले व्यापक यसले प्रचार प्रसार गरिरहेको छ, सहभागिता त्यत्तिकै छ र देश विदेशबाट सहयोगहरू आउने क्रमहरू जारी छ। त्यही भएर हामीलाई एकदम ऊर्जा पनि मिलिरहेछ। यसरी बिहान बिहान होइन दाताज्यूहरूले यसरी सहयोग गरिदिनुहुन्छ। त्यसै क्रममा अस्ति पनि केही हप्ता 10 दिन अगाडि पनि उहाँले सुम्निमा पारुहाङ साँझकै कार्यक्रमहरू मार्फत होइन 75,000 पठाइदिनु भएको थियो। उहाँ चाहिँ धरानको हुनुहुन्न, उहाँ चाहिँ चितवन भरतपुर निवासी सोमकुमार श्रेष्ठ हुनुहुन्छ। र अस्ति चाहिँ उहाँको छोराको जन्मदिनको अवसरमा पठाउनु भएको थियो। उहाँको परिवारलाई सुम्निमा पारुहाङले सधैँ रक्षा गरून् भन्न चाहन्छु यहाँबाट उहाँको सुपुत्रलाई। त्यसै गरी फेरि अहिले श्रमदाता र यहाँ भलिन्टियर गरिराख्नु भएको सम्पूर्ण टिमलाई मेरो तर्फबाट स्पोन्सर है भनेर जम्मा 90,000 पठाइदिनु भएको छ। उहाँलाई ताली होला।
ताली।
यसरी त्यो चाहिँ यहाँनिर उहाँले नै उहीँबाट चाहिँ लेखाउनु भएको छ, स्वतन्त्र दिदीबहिनी भनेर गर्नुभएको छ उहाँलाई। अनि टिम म्याक्स भनेर आएको छ, अनि टिम रोजन होइन, अनि टिम सन्तोष प्लम्बर, अनि टिम मिलन राई भनेर यसरी पठाउनु भएको छ। उहाँहरूलाई यो मिलाएर हामी बाँड्नेछौँ, सबैले पुग्ने गरी नै। र यसरी उहाँले चाहिँ अब यो चाहिँ पहिला टिकट मैले नै बोकिरहेको छु, मलाई टिकट दिनुहुन्छ उहाँहरूले, अनि त्यस पछाडि म उहाँलाई क्यास दिन्छु, फेरि कुरो मिल्दैन अहिले। हिसाब भनेको एकदम क्लियर हुनुपर्छ।
होइन,
ल यी उहाँले एकदम आइएमईबाट पठाइदिनु भएको छ है, मेरै नाम मैले नै झिकेको हो। र झिक्नु जाँदाखेरि चाहिँ अलिअलि तेल खर्च लाग्छ भनेर उहाँले जम्मा 92,755 रुपियाँ 56 रहेछ, तर एक रुपियाँ पाइएन, 55 रुपियाँ आएको छ। त्यसमा 2,755 रुपियाँ चाहिँ तेल हाल्नलाई भनेर दिनुभएको छ। यो मैले छुट्टै निकालेँ यहाँ, यो चाहिँ अस्ति पनि यसरी नै अलिकति चान्चुन चाहिँ मैले फेरि अस्ति नै पाएको थिएँ तेल हाल्न। र यो चाहिँ 90,000,
यो चाहिँ म्यानेजरलाई
ल यो चाहिँ 90,000 मैले म्यानेजरले मैले आइडल टिमलाई
सोमकुमार श्रेष्ठको लागि ताली है।
अब मैले टिकटै पाउँछ होला नि होइन? चितवनबाट हो उहाँ चाहिँ, चितवन।
अब यसो गरौँ, हामी क्रस तरिकाले नै काम गरौँ होइन, त्यस्तै छ। उहाँले सोमकुमार श्रेष्ठले दिनुभएको यसो गर्नुभएको सहयोगको उहाँले क्यास गरिसक्नु भएको छ रामप्रसाद राईले। टिकट कतिवटा छ? अनि त्यस बराबरको चाहिँ टिकट हामीले छानेर अब हामीले कस्तो कस्तो टिकट कसलाई दिने भन्ने बारेमा चाहिँ हामीले आफैले त म्यानेज गर्ने हो। त्यही भएर 1000 कति 1000को 50वटा अनि 500को 80वटा गरेर हामीले चाहिँ 130वटा टिकट चाहिँ रामप्रसाद राईलाई हस्तान्तरण गर्छौँ। त्यस पछाडि उहाँले कसलाई गर्ने उहाँले गर्नुहुन्छ।
ल ताली। ओके।
अनि फेरि यसैमा तुरुन्तै गऱ्यौँ न, कन्टिन्यू यहाँ समय पनि छैन कि। जम्मा यो 13 होइन हुन्छ, रोजनले यता आउनुहोस् न यहाँ।
रोजन यता
अब यो चाहिँ टिम रोजनलाई 13वटा
ल ताली।
ल ताली।
सोम कुमार श्रेष्ठको तर्फबाट आएको डोनेसन
उहाँबाट।
सोम कुमार श्रेष्ठ जो दातालाई अहिलेसम्मकै यति धेरै टिकट काटिदिनु भएको छ, यो एकदमै एकदमै सुन्दर कार्यमा साथ दिनुभएकोमा सलाम।
टिकट हो यो। 90,000 बराबरको टिकट काट्नु भएको छ।
ए
गोर्खे सलाम आयो, गोर्खे सलाम,
आउँदो रहेछ है सहित।
गोर्खे सलाम। यो त फेरि रिपिट गर्नुपर्छ कि क्या हो? रिटेक।
एकपल्ट
रिटेक।
ल गर्ने हो।
ए तेरिका। ल त गजब।
उहाँ जस्तो व्यक्तिलाई सलाम, लाखौँ सलाम हामी सबैजनाको तर्फबाट।
अनि यसै गरी अर्को हुनुहुन्छ टिम म्याक्स भनेर, पुरा
यता दाजु
टिम म्याक्स भनेर आएको छ। उहाँलाई 15वटा।
15वटा। ल
जय सुम्निमा पारुहाङ।
जय होस्।
सोमलाई धेरै धेरै धन्यवाद मेरो व्यक्तिगत तर्फबाट, म्याक्स टिमको तर्फबाट र सम्पूर्ण धरानेको तर्फबाट, अनि यो चाहिँ नि सुम्निमा पारुहाङ युनिट सबैकोबाट नमन भन्न चाहेँ।
अनि एकछिन पर्खिनु होला, एकछिन अझै छ यहाँ त, थुप्रो पो छ त यहाँ, के के छ के के छ यहाँ त।
के के छ, के के छ?
के छ?
अनि एसके साम्पाङ धरान 11 हाल युके हुनुहुन्छ उहाँ। उहाँले चाहिँ टिम म्याक्सको बलवान बलवान हात्ती जस्ता मान्छेहरू देखेर होइन, मतलब यस्तो रहेछ क्या, भगवान्ले दिन्छ भन्ने छ नि, हाम्रो भगवान् भनेको चाहिँ संसारभरि रहनुभएको दाताहरू हुनुहुन्छ क्या। अनि भगवान्ले देख्नुहुन्छ, भगवान्ले देख्छ भन्छ नि, हाम्रो लागि चाहिँ भगवान् होइन दाताहरूले देख्नु हुँदो रहेछ होइन। त्यो भएर यहाँनिर पुरा सेफ्टी सहितको यो एक झोला चाहिँ टिम म्याक्सलाई।
ओहो,
के के रहेछ? के के
झोलामा चाहिँ के छ?
के रहेछ
झोलामा के छ, के छ?
झोलाको चाहिँ?
एसके सम्पाङज्यूलाई धेरै धेरै धन्यवाद।
ओहो,
ल यहाँ छ, ए यो चाहिँ मेरो है, यो छ भेस्ट छ, यो भेस्ट नै रहेछ। अर्को ल
म्याक्स सर उब्रिन्छ कि उब्रिँदैन है? उब्रियो भने हामी छौँ है यहाँ।
ल एसके सम्पाङज्यूलाई धेरै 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 धन्यवाद दिन चाहे हामी, म मेरो म्याक्स टिम लगायत सम्पूर्ण धराने होइन, सम्पूर्ण श्रमदाता साथै यो चाहिँ सुम्निमा पारुहाङ युनिटको तर्फबाट नमन भन्न चाहेँ उहाँलाई।
ल
अनि त्यसै गरी र त हेर्नुहुन्छ अब दाताहरूले भनेको कारणै अब यसरी संसारबाट होइन तेल हाल्नु भनेर के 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 अब यो अहिले जति पनि मैले लगाइरहेको सबै दाताहरूबाटै हो हो। त्यो भएर सबै दाताहरू नै हो, यो अन्डरगार्मेन्ट बाहेक सबै दाताहरू हुनाले हामी दाताहरू चाहिँ हाम्रो भगवान् हुन् भन्न चाहन्छौँ हामी।
सही हो, सही हो।
यसै गरी देवलाभ राई धरान 19 हाल युकेबाट टिम म्याक्सलाई चाहिँ यो 5000 खाजा खुवाउनु भनेर हिँड्दा हिँड्दै
आहा
होइन, हामी पनि टिम म्याक्सको सदस्य हुन पाऊँ है।
हिँड्दा हिँड्दै
होइन, फाइदा त यतै होला जस्तो छ।
बेबला सर मैले पाएँ है यो खाजा खर्च, तपाईँलाई धेरै धेरै धन्यवाद। हाम्रो फेरि भेट हुन्छ होला।
म्याक्स सर, हामी चाहिँ अहिले भेट्नुपर्छ
यहीँ युकेमा धरानमै रहनुभयो भने यो 15 गतेको कार्यक्रममा भेटौँ बेबला
यो कार्यक्रम
पक्कै पनि।
सर भन्दै म तपाईँलाई धेरै धेरै धन्यवाद टिम सम्पूर्ण धरानको तर्फबाट।
हो,
हस् हजुर।
अनि त्यसै गरी आफ्नो नाम अब आफै काट्नु पर्यो।
ए
रामप्रसाद राईले पनि रु 5000 भनेर उहाँले गोजीमै हालेर जानुभयो। यो
दाइको चाहिँ टिम छैन रहेछ कि।
दाइको टिममा चाहिँ हामी
यसरी छ लगभग अब यो बाँकी चाहिँ स्वतन्त्र दिदी बहिनीहरूको टिकट चाहिँ हामी उहाँहरूलाई माथि नै हामी दिदीहरूलाई हस्तान्तरण गर्छौँ।
क्या हुन्छ प्लिज।
र टिम रोजन भइसक्यो, अब टिम सन्तोषलाई पनि अब काममा गरिरहेको छ, माथि नै हामी उहाँलाई हस्तान्तरण गर्छौँ। र टिम मिलनको चाहिँ फेरि आफैले भन्दा पनि त्यहाँ होनहार युवाहरू होइन, धरानको भविष्य अथवा नेपालकै एउटा खेलकुद क्षेत्रको भविष्य चाहिँ एउटा त्यहाँ निर्माण भइरहेको छ। त्यो भएर भोलि बिहानै त्यहीँ स्पोर्टमै गएर, खेल मैदानमा गएर ती होनहार युवाहरूलाई होइन हामी त्यहीँ अन the spot यो चाहिँ दिनेछौँ टिम मिलनबाट चाहिँ। र यसरी लगभग सबै भइसक्यो। अब यो टिकटहरू अझै छ हामीसँग, यो नामहरू लिस्टहरू पनि यहाँ तयार छ,
यहाँ नाम लिस्टहरू छ, एकछिन पछि।
टिम मिलनलाई चाहिँ के छ दाइ?
टिकटै छ, टिकटै हो।
ए टिकटै हो,
तर त्यो चाहिँ अहिले नाम एनाउन्स मात्रै गरेको, भोलि त्यहाँ स्पटमा गएर हामी यो बुझाउनेछौँ।
हजुर दिने।
र यसरी एउटा ऐतिहासिक काम धरानमा भइरहेछ होइन। हिजो मात्रै अब हुन त जङ्गली मेयर जङ्गल जा भन्दै थियो, अब सर आउनु भएको छ होइन, हिजोदेखि सर आउनु भएको छ, सायदै उहाँहरूले अब चाहिँ भन्नुहुन्न होला र आएर ढुङ्गा पनि बोक्नुहुन्छ होला भन्ने हाम्रो एउटा अपेक्षा छ। र यसरी ऐतिहासिक कामहरू गरिरहँदाखेरि हिजो दुई तिनजना अनलाइनमा होइन लाइभमा कुराकानी हुँदाखेरि रुनुभयो त्यो मान्छे देखेर नि, त्यहाँ श्रमदाताहरू देखेर। अनि धरानको त धेरै त चिनिनँ त मैले भन्नुभयो उहाँले होइन। धरानको खासै अब जनसङ्ख्या हेरेर कम्ती नै हो, तर धेरै बाहिरबाट आउनु भएको थियो। त्यसैले गर्दाखेरि हामीले भन्दैछौँ श्रम पर्यटन धरानमा सुरु भइसकेको छ होइन। उहाँले आएर श्रम पनि गरिदिनुहुन्छ, हाम्रो ड्रेन बनाइदिनुहुन्छ उहाँले, अब पिच बनाइदिनुहुन्छ, पार्क बनाइदिनु भएको छ। एक दिन आएर होटलमा बस्नु भएको छ, होटलमा होइन हाम्रो हस्पिटालिटी क्षेत्रमा अलिकति भए पनि सहयोग पुगेछ। उहाँले यातायात चढ्नुहुन्छ, यहाँदेखि चढेर माथि होइन सफारी चढ्नुहुन्छ, टेम्पो अटो रिक्सा चढ्नुहुन्छ होइन, त्यसले पनि यातायात होइन लाई पनि केही भए पनि भन्नुहुन्छ। श्रम पर्यटन ले एउटा अग्रता लिइसकेको छ। अब यो श्रम चाहिँ संस्कृतिको एउटा सहर भनेर हामीले बसाइसकेका छौँ होइन। संसारभर अब अहिले हामीलाई धरान चाहिँ श्रम संस्कृतिको उर्वर भूमि हो होइन भनेर सबैले भनिराख्नु भएको छ। त्यसरी नै हाम्रो मेयर हर्क साम्पाङज्यूले हरेक दिन धरानको लागि गरिराख्नु भएको छ, हरेक दिन श्रम भइरहेछ। त्यो भएको कारणले गर्दाखेरि उहाँ सोम कुमार श्रेष्ठले पनि के भन्नुहुन्छ भने उहाँले धेरै पटक थुप्रै ठाउँमा सहयोग गर्नुभएको छ, कोका पानीमा, एसडिबी रोज गार्डनमा होइन, अरू थुप्रै मात्र पनि पठाइदिनु भएको छ है। अनि मेरो क्षेत्रमा पनि तपाईँहरूको जस्तो जनप्रतिनिधि भएदेखि होइन म अझै बढी दिल खोलेर होइन सहयोग गर्थेँ नि भन्नुहुन्छ क्या। भन्नुको मतलब हामी नेपालीहरू विकासको कति भोका रहेछौँ होइन, हामी कति विकास चाहेको रहेछौँ त होइन, तर त्यो नगरेको कारणले निराश भएर क्या विदेश पलायन हुनुपर्ने होइन। विदेशमा बस्दा पनि हेरो आफ्नो देश चाहिँ केही छैन, उहाँ विदेशमा होइन केही नभएको ठाउँ हेर्दा हेर्दा रातारात विकास हुन्छ, आफ्नो ठाउँ चाहिँ 34 वर्ष भइसक्यो होइन, एउटा गतिलो पुल पनि बनिँदैन भने चाहिँ कति निराश होला क्या। त्यो भएको कारणले गर्दाखेरि धरानले गरेको यो कार्यप्रति उहाँहरू एकदम सकारात्मक होइन, एकदम उहाँहरूलाई चाहिँ अब केही हुन्छ होइन भन्ने सोच छ। र तिनवटा नगरपालिकामा, महानगर उपमहानगरपालिकामा भएको चेन्जको कारणले गर्दाखेरि अहिले संसारभरि छरेर रहनुभएका नेपाली भाषी नेपाली होइन मा यति उत्साह थपिएको छ होइन। तिनवटा हो नि त खासमा त, 753मा 750वटा त अब नामै छैन भन्दा नि हुन्छ होइन, तर तिनवटाले देश चिनेको छ। गल्फतिर त हरेक दिन हर्क साम्पाङ, अब जसले पनि अब हर्क साम्पाङ अभियान के हेरिरहेको हुँदाखेरि is this your prime minister भन्छन् अरे क्या त्यहाँको अब होइन लोकलहरूले पनि होइन। भन्नु मतलब अब त्यति प्रचार भइरहेछ क्या धरान भनेपछि हामी धेरै भाग्यमानी छौँ। हामीले सुरु गऱ्यौँ, त्यो भएको कारणले गर्दाखेरि संसारबाट भरिबाट हामीलाई अहिले सहयोग आइरहेछ होइन, आर्थिक, नैतिक, सैद्धान्तिक हरेक किसिमले। युकेमा बस्नुहुने पोखराको गुरुङ दम्पतिज्यू को एयरपोर्टमा आएर सामान घरभित्र छिराएर भोलिपल्ट बिहानै यहाँ गाडी रिजर्भ गरेर आउनु भएको थियो। त्यो कहिले पुगेर त्यो ठाउँ हेरौँ भएको थियो अरे क्या उहाँलाई। नाताको त कसैसँग भेटघाट छैन, सामान होइन बेलुका घर पुग्नुभयो, सामान राख्नुभयो, के राख्नुभयो, बिहानै आएर बेलुका यहाँ आइपुग्नु भएको थियो। भनेपछि कति हुटुटे छ यो हेर्नलाई। अनि त्यहाँ पार्कमा हेर्ने भने लगभग त्यस्ता सयौँ आउनुहुन्छ क्या, जो विदेशमा बस्ने र यहाँ चाहिँ अब एउटा सोसियल मिडियाबाट मात्रै हेर्ने, तर आफ्नो आँखाले प्रत्यक्ष हेर्नको लागि त्यति लालायित हुनुहुन्छ। भनेपछि त त्यसको कारणले गर्दाखेरि हाम्रो धरानको पर्यटनलाई धेरै सपोर्ट पुगिरहेछ। हुन त आन्तरिक पर्यटन भनेको त्यस्तो व्यापक नाफामा जाने त होइन होइन, तर आन्तरिक पर्यटकहरूले चाहिँ हामीलाई सस्टेन गराउँछ क्या है। हाम्रो सटर डाउन हुँदैन, चल्छ, हाम्रो जेनतेन मेन्टेन भइरहेको छ। तर जब हामीले आउटबाउन्ड टुरिस्टहरू चाहिँ बढी एट्र्याक्सन गर्न सक्छौँ नि, त्यस पछाडि मात्रै हामी चाहिँ त्यो 100% नाफामा जाने हो। भनेपछि त हामीले बचाउने चाहिँ फेरि आन्तरिक पर्यटकै हो, जो पर्यटन व्यवसाय गरिराख्नु भएको छ नि, उहाँहरूलाई बचाउने भनेको चाहिँ आन्तरिक पर्यटक नै हो। त्यो भएको कारणले गर्दाखेरि धरानलाई यसरी यो माध्यमबाट अगाडि बढाउन सकिन्छ अब, किनकि हामीलाई प्रचार गर्नु परेको छैन। हिजो जस्तो ठुल्ठुलो मेला लगाएर हाम्रोमा मन्दिर छ, हाम्रोमा झरना छ भन्नु परेन अब हामीलाई होइन। मात्र भएका मन्दिरहरूलाई, भत्किएका मन्दिरलाई बनाउनु पर्यो होइन, भत्किएका बाटोहरू बनाउनु पर्यो, पार्कहरू निर्माण गर्नु पर्यो, पर्यटकहरूलाई इङ्गेज गराउने केही न केही पूर्वाधारहरू बनाउनु पर्यो। पर्यटन भनेको चाहिँ एउटा विशुद्ध नाफामुखी हो क्या। पर्यटन भन्नु बित्तिकै 100% पर्यटनमा नाफा हुनुपर्छ होइन, त्यो सेवाको भावले होइन क्या। पर्यटन भनेको नाफामा जानुपर्छ। हामीले केही पर्यटनलाई लक्षित गरेर बनाएको चिजबाट 100% नाफा हुनुपर्छ, घाटा होइन। त्यसले त्यहाँ आफू सबै सस्टेन भएर त्यसले नगरलाई अथवा राज्यलाई उल्टो रिटर्न दिनुपर्छ क्या। जस्तो यो घन्टाघर यो पूर्वाधार हो नि त, यो घन्टाघर यहाँ नबनाएको त नि यहाँ पर्यटकहरूले आएर टिकट काट्नुहुन्छ होला त, काट्नु पर्यटक आउनु न त्यो। अनि पर्यटन भनेको चाहिँ भिड हो। फेरि पर्यटक लक्षित हामीले कुनै पूर्वाधार बनायौँ भने त्यहाँ भिड हुनुपर्छ क्या। त्यो भिड भएपछि त्यो नाफामा जाने हो। हामी बनाउनु चाहिँ बनाउँछौँ, निर्माण गर्छौँ, थुप्रै करोडौँ लगाएर हामीले थुप्रै धरानमा पार्कहरू थुप्रै बनाएको छौँ नि होइन, त्यहाँ कहीँ भिड देखिन्छ त? जब पर्यटकलाई लक्षित गरेर बनेको पूर्वाधारमा भिड हुँदैन होइन। मैले कुनै एउटा व्यवसाय गरेँ, मेरो व्यवसाय गरेँ, सामान राखेँ, तर कोही मान्छे आएन भने म कसरी नाफामा जान्छु, कसरी म बाँच्छु त होइन? सुरुमा लगानी त गरौँला अरे, त्यस पछाडि म कसरी बाँच्छु त? बाँच्दिनँ। त्यो भएर म बाँच्दा त्यहाँ भिड आउनु पर्यो, ग्राहकहरू आउनु पर्यो नि। त्यसरी नै सबैभन्दा पहिला चाहिँ हामीले पर्यटकलाई बोलाउने होइन क्या, पर्यटक लक्षित त्यस्ता पूर्वाधारहरू पुरा निर्माण गर्ने हो। निर्माण गरिसके पछाडि अनि प्रचार गर्ने हो। हाम्रो त ठ्याक्क उल्टो छ, प्रचार गरेको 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 छौँ, वर्षै पछि मेला, इस्ट टुरिज्म मार्ट, पूर्वाञ्चल पर्यटन महोत्सव भन्ने लागेछौँ, पूर्वाधार चाहिँ बनाएको छैन। अनि पर्यटक आएर हेरेर जाँदाखेरि त्यसको इम्प्याक्ट कस्तो पर्छ होइन? भन्छ केही छैन, के हल्ला गरेको भन्दैन। अनि एउटै चिज दसौँ वर्षसम्म एउटै चिज देखाइराख्यो भने अब यो घन्टाघर, अब धरानमा यो घन्टाघर मात्रै देखाइरह्यो भने पर्यटक आउँछन् होला त? कहिले नआएको आउँछन्, फेरि अर्को पटक आउँदैनन्। त्यो भएर हामीले यस्ता पूर्वाधारहरू धेरै बनाउनु पर्छ। त्यसकै लागि भनेर सुम्निमा पारुहाङ प्रतिमाको लागि हामी त्यत्रो जोड गर्दैछौँ। यो धरानको महत्त्वाकांक्षी योजना हो होइन। यसको कारणले गर्दाखेरि हाम्रो धरानको पर्यटनलाई हामी अहिलेको लेभलभन्दा धेरै माथि उकास्ने छ यो प्रतिमा निर्माण पश्चात। त्यो भएर संसारभरिबाट हामी जुट्नुपर्छ, आस्थाको हिसाबले जुट्नुपर्छ, एउटा ऐतिहासिक हिसाबले जुट्नुपर्छ, पर्यटनको हिसाबले जुट्नुपर्छ, हामी स्थानीय भएकोले जुट्नुपर्छ। किनकि हाम्रो ठाउँमा जुनसुकै पूर्वाधार बने पनि होइन, त्यो हाम्रो क्या, हामीले स्वामित्व लिनुपर्छ। हामीले जब स्वामित्व लिँदैनौँ तब त्यसले पूर्णता पाउँदैन। त्यो भएर अहिले किन त पूर्णता पाउँछ भनेर जस्तो धरानलाई चाहिँ जातीय हिसाबले धेरै विखण्डन गरियो भनेर जुन मेयर हर्क साम्पाङलाई आरोपहरू लाग्ने गरेछ नि विषय जातीयता सम्बन्धी, कुन हिसाबले उहाँहरूले आरोप लाउनु भएको? यदि साँच्चै नै त्यो आरोप सही थियो भने अहिले हर्क साम्पाङ त राई हुनुहुन्छ नि, हैन? चितवनबाट सोमकुमार श्रेष्ठले यत्रो लाखौँ रुपियाँ किन पठाउनुहुन्छ, हैन? यदि साँच्चै नै उहाँले चाहिँ त्यसरी नै उहाँले आरोप लगाए जस्तै गरेको हो भने, हैन, तथ्य हो भने होइन नि, हैन? माइकल ईश्वर परिवारले स्विजरल्यान्डबाट उहाँ बागलुङकोमा स्याङ्जाको मान्छे, हैन, त्यो पार्कमा लाखौँ रुपियाँ किन उहाँले पठाउनुहुन्छ? यदि साँच्चै हर्क साम्पाङ चाहिँ जातीयतालाई प्रायोरिटी दिन्छन् भने, हैन? त्यसै गरी अर्को बसिल खत्री, हैन, बसल खत्री, उहाँ पनि पश्चिम के हुन्छ बागलुङको हुनुहुन्छ उहाँ, उहाँले पनि लाखौँ रुपियाँ त्यो सम संस्कृति पार्कको लागि किन पठाउनुहुन्छ, हैन? किन पठाउनुहुन्छ? कनाडाबाट शैलेश अधिकारीले झाँक्री दहको लागि, हैन, 52,000 किन पठाउनुहुन्छ? यदि साँच्चै नै हर्क साम्पाङले त्यसरी जातीयतालाई प्राथमिकता देख्दा भए, हैन? त्यसो भए एउटा आरोप लाउने पनि एउटा कुनै एउटा तथ्यहीन आरोपले केही हुँदैन। त्यसले चाहिँ झन् उहाँले चाहिँ त्यसले चाहिँ प्रश्रय गरिराख्नु भएको छ, मान्छेलाई भ्रम पारिराख्नु भएको छ, हैन? त्यसले गर्दाखेरि हाम्रो अभियानहरूलाई केही समस्याहरू पर्न सक्छ। अहिलेसम्म त परेको छैन, जति उहाँले उक्लिनुहुन्छ झन् हाम्रो अभियान त सफलको दिशा उन्मुख छ। त्यसो भएको हुनाले हामी सबै धरान बस्छौँ, धरान हाम्रो साझा घर हो, हैन? त्यसो भएको हुनाले हामी सबै लाग्नुपर्छ भन्नुको कारण चाहिँ कुनै न कुनै माध्यमबाट त्यसले हामीलाई नै दिन्छ रिटर्न क्या। त्यो भएको हुनाले धरान त्यत्तिकै बनिँदैन, श्रम गर्नुपर्छ। हरेक दिन श्रमदान भन्ने छैन, हप्ताको एक दिन भनिएको छ, होइन? 6 दिन आफ्नो लागि, एक दिन देशको लागि। त्यो रहने एक दिन देशको लागि दिँदाखेरि देश बनिन्छ भने दिने कि नदिने त भन्ने विषयहरू छन् क्या। अनि चोकमा चिया खाँदै, होइन, गफ लगाएर देश बन्दैन भन्ने त यत्रो वर्ष थाहा भयो त, 34 वर्ष देखिसकियो, होइन? भाषण गरेर सुल्लुल्लुलु रेल भनेर पानी सल्ल भनेर त नहुँदो रहेछ नि त। यो प्रमाणित हो, यो होइन, प्रमाणित भइसकेको हो नि त। भनेपछि त अब त्यस्तोको पछाडि होइन, अब हर्क साम्पाङ अभियानको पछाडि लाग्यो भने चाहिँ देश बनिन्छ भन्न चाहन्छु। र यो सुम्निमा पारुहाङ साँझको संयोजक हुनुहुन्छ मिना सिंह, उहाँले पनि हाम्रा दाताहरूलाई यसो धन्यवाद सहितको केही शब्द राखिदिनु म अनुरोध गर्छु।
म चाहिँ सेवारो सबैभन्दा पहिला चाहिँ मैले खोकीबाटै सम्बोधन गरेँ, होइन? स्वास्थ्य बिग्रेको छ, 8-9 दिन भयो, भर्खर अलिकति रिकभर भएर आएको हो। त्यो चाहिँ कतिपयलाई हाम्रा शुभचिन्तकहरूलाई चाहिँ थाहा छ। अब चाहिँ अघि एकजना भाइले भन्नुहुन्थ्यो कमब्याक भन्नुहुन्थ्यो, अब कमब्याक नै हो, होइन? काम चाहिँ गर्नै पर्छ। काममा एकदमै तीव्र इच्छा भएको मान्छे हो म। सधैँ भन्ने गरेको छु, काम गर्ने राम्रो एउटा साथी र टिम चाहिएको थियो मलाई पनि। त्यही बेला चाहिँ मेयर हर्क साम्पाङ आउनुभयो, होइन? उहाँलाई म कहिलेकाहीँ नेताको रूपमा लिन्न, सहकर्मीको रूपमा मात्रै लिन्छु भनेर भन्छु। उहाँसँग चाहिँ हामी सहकर्मीको रूपमा काम गरिरहेका छौँ अहिले। सबै कुराहरू डिटेल्समा रामप्रसाद राईले भनिसक्नुभयो। सुम्निमा पारुहाङ साँझ 2 को संयोजक म मिना सिंह भइहालेँ, आयोजक संस्था रहेको सिल्भर इन्टरटेनमेन्ट। अब त्यो चाहिँ भाइले आफै यता सेवारो गर्नुपर्ने हुन्छ, होइन? सौरभ श्रेष्ठ म्यानेजिङ डिरेक्टर, रोजनले अघि आफ्नो भन्नुभयो, यता सौगातले आफै भन्नु पर्यो र हाम्रो टिममा यताबाट हुनुहुन्छ, उहाँले पनि आफै भन्नुपर्छ नाम र उदयदेखि।
सेवारो, मेरो नाम चाहिँ उदय राजमुख हो, धरान 7।
नमस्कार, म भूपाल राई, धरान 15मा बस्छु।
नमस्कार सेवारो, म चाहिँ प्रकाश पोमु, धरान 15।
अनि यता हाम्रो
नमस्कार, म चाहिँ रेलवे काउन्टरबाट धरान 17। ल, रेलवे काउन्टर चाहिँ नबिर्सिनु होला, हामी प्रचार प्रसार एकदम गरिरहेका छौँ। अब अर्को आइडिया पनि लगाइरहेको छौँ।
नाम चाहिँ के हो फेरि?
नाम मिलन राई।
त्यही त, कि रेलवे काउन्टरै भन्नुपर्ने हो कि?
यता यता।
म म्याक्स राई, हामी सबै म्याक्स टिममा पर्छौँ।
ए।
अनि अब यसै गरी उहाँहरू हाम्रो चाहिँ आयोजक टिम, होइन? मैले सधैँ भन्ने गरेको छु, आयोजकमा चाहिँ मिना सिंह र सौरभ श्रेष्ठ मात्रै होइन, यो चाहिँ प्रक्रिया पुर्याउनको लागि मात्रै हो। हामी यहाँ जति उपस्थित छौँ सबै नै आयोजक हो भनेर चाहिँ भन्न चाहन्छु म चाहिँ, होइन? हामीले सधैँ हाम्रो यहाँ सेल्फी पनि चलिरहेको छ। अनि हाम्रो अर्को गेस्टहरू पनि आइसक्नु भएको छ। सुम्निमा पारुहाङ साँझ 2 को लागि अथवा सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि उद्देश्य त बनिसकेको छ, प्रतिमा बन्नुपर्छ भनेर।
तर उद्देश्यले मात्रै हामी सफल हुन सक्दैनौँ। हामीसँग साधना चाहिन्छ, होइन, साधन चाहिन्छ। साधनाको रूपमा हामीले साधना गरिरहेका छौँ, जस्तै राम सरले गरिराख्नु भएको छ, सौरभ भाइले, मैले, हामी इन्टायर टिमले साधना गरिरहेका छौँ। र साधनको रूपमा चाहिँ सोमकुमार श्रेष्ठ जस्तो व्यक्तित्वहरू चाहिँ हामीसँग जोडिराख्नु भएको छ। हामीसँग यो तिनवटा चाहिँ तत्त्वहरू भयो भने अवश्य हामीले सोचेको मिसनमा पुग्छौँ र सफल पनि हुन्छौँ। मलाई घाँटी दुखेको छ र धेरै कुरा भन्न चाहिनँ। सोमकुमार श्रेष्ठले चाहिँ अस्ति पनि 75,000 हामीलाई स्पोन्सर गर्नुभएको छ यही कार्यक्रम मार्फत, र आज 90,000 गर्दा कति भयो?
65।
1,65,000 चाहिँ उहाँले 90,000को टिकट गर्नु भए पनि उहाँको 1,65,000 बराबर चाहिँ उहाँको शिलालेखमा चाहिँ नाम रहनेछ भनेर हामी कार्यक्रमको आयोजकको तर्फबाट भन्छौँ। उहाँले चाहिँ धरानको विकासमा आफ्नो नाम लेखिसक्नु भएको छ। हामी सम्पूर्णको तर्फबाट आभार व्यक्त गर्दछौँ। र बाँकी चाहिँ म फेरि पनि भन्दै जाउँला, अहिले यहाँ मलाई बोल्दा बोल्दै मैले 5-7 दिनको खाना नखाएको, त्यही भएर हात पनि कामिरहेको छ, स्वर पनि कामिरहेको छ, त्यसको लागि सरी भन्न चाहन्छु। उहाँ नि खिच्दै हुनुहुन्छ फोटो एउटा खिच्नु, मिलन फोटो खिच्नु न।
उहाँकोबाट दामी आउँदो रहेछ नि त नि। आमा।
यहाँबाट पनि
पछाडि पछाडि लगाएर गायब होला नि फेरि।
होइन, फेरि यहाँ अर्को कार्यक्रम छ, जोडिहालौँ न बाहिर यो सकेर
मलाई दिने नेक्स्ट टिम, नेक्स्ट टिम।
नेक्स्ट टिमसम्म जानु पर्ला जस्तो छ।
ओके ल।
सेवारो नमस्कार। हामीले भर्खरै चाहिँ चितवनबाट सहयोग पठाउनु हुने सोमकुमार श्रेष्ठले चाहिँ डोनेसन गर्नुभएको थियो, सुम्निमा पारुङ कार्यक्रमको टिकट डोनेसन गर्नुभएको थियो 90,000 बराबरको टिकट। त्यो चाहिँ हामीले भित्र अर्को कार्यक्रम मार्फत के अरे डिस्ट्रिब्युट गरिसक्यौँ र कार्यक्रम पनि गरिसकेका छौँ। र बाँकी रहेका टिकटहरू भोलि हामी चाहिँ सोमकुमार श्रेष्ठबाट डोनेसन आएको टिकट चाहिँ बाँकी भोलि पनि हामी वितरण गर्नेछौँ। कार्यक्रमलाई म्यानेज गर्दै गर्दै आज गत भइसक्यो र धरान घण्टा घरमा रहेको टिकट घरबाट आजको ओपनिङ गर्दैछौँ हामी। म बिहानै उठेर हिँड्ने बेलामा चाहिँ हाम्रो सहकर्मी भाइ अहिले नेपालमा हुनुहुन्न जो होइन, जो चाहिँ प्रवेश गेट निर्माण समितिका सबैभन्दा कान्छा होला विश्वास माङ्गेनहाङ लिम्बू, उहाँ चाहिँ ओरिजिनल तेह्रथुम र हाल चाहिँ जापानमा पढ्न जानुभएको छ भाइ चाहिँ। बिहानै म हिँड्ने बेलामा मिना दिदी हेल्थ कस्तो छ भने एकदम राम्रो भइसक्यो मेरो भनेर भने। त्यसो भने मैले चाहिँ त्यो तपाईँहरूको कार्यक्रम मार्फत चाहिँ मेरो पनि नाम लेख्न चाहन्छु भनेर चाहिँ एउटा भिआइपी टिकट जो चाहिँ 5500 भन्दा माथिको टिकट छ हामीसँग, त्यसमा चाहिँ लेखिदिनु है भनेर 6,628 रुपियाँ चाहिँ अघि नै माथि प्राप्त भएको छ। विश्वास अनि विश्वासले पनि धरानको सांस्कृतिक पर्यटनमा चाहिँ आफ्नो नाम लेखाइसकेका छन्, सबैभन्दा कान्छा भनेर चाहिँ भन्छौँ।
भाइ
हामी सबैले धेरै सम्झिरहेका छौँ। अनि बिहानै भाइले भने हामीले चाहिँ मैले चाहिँ म्याक्स दाईसँग पनि कुरा गरिसकेँ भन्ने खालका कुराहरू पनि भएको थियो। हामीले पनि धेरै भाइलाई सम्झिरहेका छौँ। अनि हामीले त्यो सोमकुमार श्रेष्ठबाट आएको 90,000 चाहिँ भित्र गऱ्यौँ भने यो विश्वास माङ्गेनहाङको 6,628 बराबरको भिआइपी टिकट चाहिँ हामी हाम्रो धरान घन्टाघरको काउन्टरबाट लिँदैछौँ र यतापट्टि फर्किन्छौँ हामी। काउन्टरमा हाम्रो आदरणीय दाजु हुनुहुन्छ राजेश राई दाजु, राजेश राई हुनुहुन्छ, यसै गरी बहिनी हुनुहुन्छ तारा राई। अनि हामी चाहिँ यो चाहिँ दाजुले किनभने उहाँलाई म्याक्स टिमकै हो कि यो 6,028 रुपियाँ चाहिँ एकछिनमा हुन्छ त्यो चाहिँ यो टिकट दाजुले टिकट पनि
ए नेक्स्ट टिमको हो नि त। ताली
म्याक्स दाजुले नै टिकट रिसिभ गरिदिइराख्नु।
लेख्नु पर्यो।
ए लेखेरै दिनुपर्छ।
हाम्रो विश्वास अलिकति बोल्ने विश्वास भाइ चाहिँ हाम्रो
यो एकछिन अब म्याक्स टिमबाट चाहिँ विश्वास भाइको लागि केही आशीर्वाद।
सन्देश।
ल विश्वास भाइ धेरै धेरै धन्यवाद। हामी हिजो सँगै थियौँ, आज त्यही आफ्नै होइन पढाइको सिलसिलामा जापान पुग्नु भएको छ र पनि उहाँबाट सम्झिरहनु भएको छ धेरै धेरै। बिहान पनि हामी कुरा गऱ्यौँ के गर्ने भनेर चाहिँ नि विश्वास भाइले म्याक्स टिमलाई टिकट किनिदिन्छु भन्दै गरेको अवस्था मैले के सल्लाह दिएँ भने टिकट हामीसँग अरूले पनि आइसकेको छ र अर्को कुरो म्याक्स टिमले भएको नाताले अब यो दिने भन्दा पनि नाम लेखाउने काम गरौँ होइन, एउटा राम्रो टिकट किनौँ, स्पेसल टिकट किनौँ, सहयोग गरौँ, 5-6 हजार समथिङ त्यति गरेर चाहिँ एउटा शिलालेखमा नाम लेखौँ भन्ने तरिकाले सल्लाह दिएको छ। त्यही अनुसार दिदीसँग पनि मिना बहिनीसँग सल्लाह गरेर यसरी चाहिँ किनिदिएकोमा धेरै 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 धन्यवाद। र आफ्नो पढाइ सफलताको शुभकामना हाम्रो टिमको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण यो चाहिँ युनिटको तर्फबाट, साथै म पत्रकार साथीहरूको तर्फबाट पनि बोलिदिएँ ल, म बोल्नु पाउनुहुन्न है, सबै धरानको तर्फबाट ल भाइलाई उच्च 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 प्रगतिको पढाइको कामना गर्दै हामी है सम्झिरहनेछौँ।
उत्तर प्रगति।
भाइ हामीसँगै छौँ, एक दिन फेरि पनि यहाँ एकदम मजाले श्रम गर्न आउनु नै हुनेछ भन्ने आशा गर्दै मैले धन्यवाद भन्न चाहेँ।
अब एकैछिनमा कार्यक्रम हाम्रो सुम्निमा पारुहाङ साँझ 2081 आइसकेको छ नजिकै। हामी कार्यक्रमलाई जोडेको जोडै गर्छौँ। अस्ति स्वास्थ्यको कारणबाट 8-9 दिन ग्याप भयो। हामी कन्टिन्यू रूपमा हाम्रो चाहिँ कार्यक्रमहरू जोडिरहेछौँ। अहिले चाहिँ म यो धरान घन्टाघरको काउन्टरमा चाहिँ हाम्रो विशेष व्यक्तित्वलाई बोलाउन चाहन्छु। रोजन राई हुनुहुन्छ यहाँ। रोजन राईले चाहिँ यो सुम्निमा पारुहाङ साँझ 2 को टिकटको यता आउनु न, अनि ticket sponsor by Rojan art छ होइन। उहाँलाई चाहिँ सबैले ताली गरौँ न यो प्रत्येक टिकट।
तालीले मलाई पनि
अनि मैले चाहिँ यहाँ भाइ भएर आफै मैले यो सहयोग गरेको चेलीको तर्फबाट।
ए ल, धन्यवाद धन्यवाद
अनि उहाँले चाहिँ यो टिकटहरू चाहिँ सबै रोजन आर्टले चाहिँ छाप्नु भएको, स्पोन्सर बाई रोजन आर्ट होइन। अनि उहाँको सञ्चालन यो चाहिँ के अरे सौरभसँग छ रेकर्ड, र हाम्रो चाहिँ धरान उपमहानगरपालिकामा पनि छ हाम्रो रेकर्ड होइन।
कति छापिदिएको छ दिदी?
हामीले चाहिँ एकदम पारदर्शी हिसाबले रेकर्ड कति छाप्यो कति जान्छ नगयो के गर्ने भनेर चाहिँ एकदम पारदर्शी हिसाबले काम गरिरहेका छौँ। अब रोजन आर्ट र मेयर हर्क साम्पाङ र यो अभियान यो कार्यक्रमको बारेमा केही भनिदिन चाहिँ म रोजनलाई अनुरोध गर्छु। यो पनि हातैमा लिने।
धन्यवाद। यो टिकटमा रोजन आर्ट स्टुडियो भनेर लेख्न छाप्न पाउँदा गर्व महसुस गरेको छु। सुम्निमा पारुहाङलाई मैले ढोक गरेँ, त्यसै गरी मेयर हर्क साम्पाङज्यूलाई पनि सलाम, किनकि उहाँको एउटा अभियानले गर्दा हामी सबैजना जोडिने र धरानलाई आउने वर्षमा चाहिँ एउटा सुन्दर ठुलो भोलमको पर्यटकीय स्थल बनाउने क्रममा हामी छौँ। यो सफल बनाउनको लागि संसारभरिबाट सहयोग गरिरहनु भएको छ। अहिले चितवनबाट गर्नुभयो सोमश्रेष्ठजीले, उहाँलाई धेरै धेरै सलाम, लाखौँ सलाम। त्यसै गरी अरू सबैजनालाई एउटा टिकट 500 होस् 100 होस् काटिदिने सबै दाताहरूलाई सलाम गर्न चाहन्छु र प्रोग्रामको लागि सफल बनाइदिन सबैले सहयोग गरिदिनु होला। र टिमको सौरभ श्रेष्ठज्यू लगायत मिना दिदी सबैजनालाई कार्यक्रम एकदमै राम्रो तरिकाले सञ्चालन गर्नुभएको छ। त्यसै गरी सम्पूर्ण मिडियाको साथीहरूले चाहिँ आफ्नो पेटलाई चाहिँ भोको राखेर पनि कुदेर पनि तपाईँहरू पानी नखाएर पनि जहाँ बोलाएको ठाउँमा कुद्नु भएको छ, हातमा पानी बोकेर रोहितजीले, तपाईँहरूको उच्च सम्मान होस् र उच्च सम्मान गर्दछु। Thank you. यति नै, धेरै नबोले।
धन्यवाद।
यति हो कि अरू?